ओ बस।
मेरो मम्मीले कपाल खोलिदिने मेरो मम्मीले।
म बहिनीले भात अलिक खाने रहेछ ल, अलिक हालिदिनु।
नानी खानु दियो भने।
हो ल त ल, केही
हो।
त्यति त्यति
ज्या घर
थाल समाइदिनु।
मिठो हुन्छ नि मेरो थाला त।
मैले यहाँ खिचिराखेको छ है।
तपाईँको खाएर खाएपछि म ठुलो हुन्छ, त्यो सानोमा खाएपछि सानो नै हुन्छ।
हो नि, स्याबास।
भयो, पुई गर।
कुरा ठिक हो।
पुई गर्ने क्या, थाल समाइदिनु।
यसरी समातेर स्याबास, दुई हातले समातेर खाऊ न।
बुढी तयारी हो त ल। भेट्दै उहाँ पारे त खस्छ नि बुढी।
के फोन
ए।
कसो पानीमा चुपल्दैन दिदी।
कसो छिरेन
कसको
मेरो भाइ
भेटियो नि, आन्टी आइपुग्नु भएछ।
यसले आइपुग्नु आफै खाँदै रहेछ ल बाबै, तर आउँछ आफै बानी लाउनुपर्छ।
मामा होइन, मामा चाहिँ
बुबाको थाला मिठो हुन्छ कान्छीलाई।
ए दाइ काठमाडौँ जाने रे आज, जाने त सानी फुलाइसँग।
केमा दिदी
काठमाडौँमा बस्नु मन लाग्दैन अरे कान्छीलाई।
तिमीलाई मन लाग्दैन?
ल ल ल,
ठुली भएपछि जाने हो।
लाम दादा घर जाउँला, घन्टी बजा फेरि जाउँला। तिनै
हाम्रो नि राम दादाको घर नै त हो नि, जाने त मसँग।
बजिराखो
म राम दादाको घरमा लैदिउँला नि।
बजिराखो।
भोलि आउँछु। टिन्न बजिरहेको।
बुबाको थालमा कति मिठो लाग्यो कान्छालाई, त्यही थालमा खानु जहिले नि।
हो, आफैले खानुपर्छ, त्यही थाहा खानुपर्छ है। हो, कति ज्ञान
खानुभयो दिदीले भात?
त्यो त बुबु ज्या गरेर पुई गर,
साथीले खाएको, साथी किन बुझ्दैन थियो, साथी चाहिँ किन कुकुरकै बसेर खाने थियो अरे, बसेर बुझ्दैन बानी नै रहेछ हो कि नपानी।
त्यहाँ छोड्न निरज।
भोटे आँसी बस्यो छोरी बस्यो।
खाऊ खाऊ ल, तिमी पनि बुझ्छौ फेर नखाएर ल।
बिस्तारो राख थाल। जुठै आदि ल्याएको अलि सानो खोला पानी।
बाबै बाठी घरमा अब केले पुछ्ने हात
ल भयो भयो,
खरा छिरा रहेछ।
जुठो त छैन नि हात।
अहिले बुवाकै नानी
दिन्छ है
त्यसले हुन्न नि छोरी।
दादाको त हो नि, के गर्नु, ल्याएर हुन्छ दादाकोले।
यसले यसले
अब स्कुल कहिलेदेखि जाने नि सानी?
पर्सि होला।
मुख पनि पुछ।
गाडी मलाई के अरे झरो के गरेर कान्छ गाडी गयो दिदी
धेरै भल नखाने।
खान्थे, त्यो दिन बुझाउनु परिहाल्छ।
बज्या छोरी नि
यो हाम्रो गाउँको
केला केल गोले फुल ल्याउनु भएछ।
यो बज्या छोरी यिनलाई किन रामशरणको छोरो भयो
हो र।
देखाउनु न।
मम्मी।
रामशरणको बहिनी यो के अरे यो ऊ बुहारी
ए यसो माइजू हो।
त्यसो माइजू हो,
रामशरणको छोराको के
ए
माइजू हो।
माइजू यो नि तल्लोबाट पनि जाने होला, पाखा जाने होला।
यो माथि बसेर
एकचोटि ओर्ने होला गाडीमा नि केही थाहा बिचरा छोरी कति पढ्ने भने खोइ सातमा हो कि आठमा हो भन्छ।
उता गाडीमा बसेर।
केही थाहा छैन है।
केही थाहा छैन।
सोची चाहिँ।
14 चाहिँ कति थियो बुढी बोल्दै बोल्दैन म गएको छोरा चाहिँ हेलपुर गएको साथल रगत जाँच गरेर एक घन्टामा रिपोर्ट आउँछ भन्यो कि बस्नु त भनेर गएको त टिभी छ हाम्रो होइन त भनेर छोरा हेराउनु लाग्यो बिचरा।
ए
सौताले बोल्नै नआउने के
नबोल्ने कि घोसी हो यहाँ म जस्तो भनेको छैन, यताको यस्तो निकालेर खाना नबोल्ने
घोसे। ए
घोसी हुन्थ्यो उहाँ होटेल खोलेर बसेको थियो। छोरो चाहिँलाई यहाँ उसको छोरी देखा
कसकै छोरी,
चौताको छोरो
कसकी छोरी
होइन, यसो उसलाई हो नि क्या अरे, हो त्यही त हो।
गयो ऊ के नै छोरी।
बिहे भएको हो?
भरत आजकल भूमिगत भएको छ।
गर छिटो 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 गर ल, खाइसक।
दिदी
गाईको पुरा व्यवस्था भयो त।
कहिले आउँछ?
काल्चा लागेको छैन है, साँचो लिनु।
दिदी तलैबाट जाने हो? ए ल, हामी नि नाटक हेर्न त हेर्नु अलिक बेला भएको छैन।
काल्चा लागेको चाहिँ छैन। खस्रा नि है, कुना उसमा हाल्नु बगलीमा चाहिँ।
ए ल ल, माथिबाट जाने हो तपाईँ?
त्यसो भए याद गरौँ न, त्यसो भए त्यो छोड्दैन कि बहिनी। कान्छो कता लाग्यो बाबु, कता लाग्यो?
अब म मरिहालेँ नि घाँटी कसेर।
यो पल्लो हरियो यसमा जोडिएको।
मर्न आँटिहालेँ।